एल्सिनको मूल उद्देश्य हो रुसलाई पुँजीवादी मुलुकमा बदल्ने र निजीकरण, खुला प्रतियोगिता र खुला बजारको नीति अपनाएर रुसको अर्थव्यवस्थामाथि अमेरिकी साम्राज्यवादको शोषणको द्वार खोलिदिने। यस कार्यमा बाधा दिएर रुसको समाजवादी व्यवस्था रक्षा गर्ने प्रयास त्यहाँको प्रतिनिधि सभाको रह्यो। एल्सिनको प्रयास रह्यो प्रतिनिधि सभालाई रबर स्टाम्प बनाएर राष्ट्रपतिका नाममा आफ्नो हैकम चलाउने। नेपालमा 2017 सालमा यस्तै इमर्जेन्सी 2 महिनाका निम्ति घोषणा गरी एकतन्त्री हुकुमी शासन चलाइएको हो। जुन तर्क आज एल्सिनले दिएका छन्, उस्तै तर्क फिलिपिन्समा फर्डिनान्ड मार्कोसले आफ्नो हुकुमशाही चलाउनका लागि दिएको थियो। नेपालमा यस्तै तर्क दिएर 2017 सालको काण्ड भएको थियो। दक्षिण कोरियामा पाक चोङ हीले यस्तै तर्क दिएर राष्ट्रपतिको हुकुमशाही राज स्थापना गरेको थियो। विश्वका कुनै पनि प्रगतिशील जनताले एल्सिनको कारवाहीको सराहना गर्न सक्दैनन्, तर रुसमाथि हुकुमशाही लाद्ने एल्सिनको इमर्जेन्सी घोषणालाई अमेरिकी साम्राज्यवादले र युरोपका अरू साम्राज्यवादी मुलुकहरूले समर्थन गरे। मानवाधिकारको डिङ हाँक्ने अमेरिकी साम्राज्यवाद र अन्तर्राष्ट्रिय पुँजीवादले एल्सिनको हुकुमशाही चल्न दिएर रुसलाई आफ्नो शोषण क्षेत्र बनाउन दिनका निम्ति गएको जनमत संग्रहमा जिताउनका लागि आज 42 अर्ब डलर एल्सिनको मद्दतमा खन्यायो। यसले अमेरिकी साम्राज्यवादको मानवाधिकार र प्रजातन्त्रप्रतिको धोकाबाजी उदाङ्ग पारेको छ। अमेरिकाको चाहना मानवाधिकार अथवा प्रजातन्त्र होइन, चाहना हो अरू देशभित्र शोषण गर्नका निम्ति आफ्नो खुनी पन्जा घुसाउन पाइन्छ कि पाइन्न। पाइन्छ भने प्रजातन्त्रलाई मासेर हुकुमशाही चलाए पनि अमेरिकाले समर्थन नै गर्ने हो। एल्सिनको इमर्जेन्सी लागू गर्ने कार्यलाई 1993 मार्च 23 तारिकका दिन रुसको संवैधानिक न्यायालयले गैर वैधानिक ठहर गर्यो। रुसी जनताले आफ्नै अनुभवबाट यो सिके कि जनजीवनको रक्षा पुँजीवादी व्यवस्थाले गर्न सक्दैन र जनजीवनको रक्षा गर्ने हो भने कम्युनिस्ट व्यवस्था नभई नहुने व्यवस्था हो। त्यो कुरो आज आएर रुसी जनताले आफ्नो अनुभवबाट सिके। तर याद रहोस्, कम्युनिस्ट पार्टीको नाम राख्नु नै कम्युनिस्ट हुनका निम्ति पर्याप्त छैन। कम्युनिस्ट पार्टीभित्र कम्युनिस्ट सिद्धान्त र आचरण पनि जरुरत हुन्छ। विश्व प्रतिक्रियावादी तथा साम्राज्यवादीहरू तथा तिनका दलालहरूको प्रचार छ कि जनवादी चीन अब पुँजीवादमा गइसक्यो। यो उनीहरूद्वारा कम्युनिस्टहरूको नैतिक बल तोड्नका निम्ति गरिएको झुटो प्रचार हो। यस्तो प्रचार गर्न उनीहरूले कतिपय लेखकहरू, पत्रकारहरू र संगठनहरूलाई पनि हात दिइराखेको कुरो माथि नै उल्लेख भइसकेको छ। जनवादी चीनको चरित्र मूल रूपले समाजवादी हो। जनवादी चीन अहिले विकसित जनवादी राष्ट्रिय प्रजातन्त्रको चरणमा छ र यो देश समाजवादको प्रारम्भिक स्तरमा छ भन्ने कुरा पनि माथि छलफलमा भइसकेको छ। जे जस्ता सुधार जनवादी चीनमा भइराखेका छन्, ती सुधारहरू समाजवादको चरित्रलाई धक्का नपर्ने गरी जनवादी राष्ट्रिय प्रजातन्त्र अनुरूप समाजवाद अन्तर्गत नै भइरहेका छन्। यस्तो सुधारले जनवादी चीनको समाजवादी चरित्रलाई कुनै फरक पार्ने छैन। भूकम्पले पनि नभत्कने घर बनाउन पहिले पोखरी खनिन्छ। यसको मतलब अब घर बन्दैन भन्ने होइन, बरु यसै खाल्टामा बलियो जग हालेर पछि भूकम्परोधक घर बन्दछ। जनवादी चीनको अहिलेको सुधार पनि यस्तै हो। तसर्थ जनवादी चीन साम्यवादी चरित्र छाडेर अब पुँजीवादमा गइरहेको छ भन्ने कुरा गलत प्रचार हो। जनवादी चीनमा साम्राज्यवादको धक्काले नभत्कने समाजवादी व्यवस्थाको जग हल्लिँदैछ। यही 2049 सालको फागुन 2 र 3 गते त्यहाँ 5 लाख सदस्यता भएको रुसी कम्युनिस्ट पार्टीको सम्मेलन भयो। यसबाहेक यो पार्टीको अरू पनि देशभक्त पार्टीहरूसँग व्यापक संयुक्त मोर्चा छ र प्रतिनिधि सभामा कम्युनिस्ट पार्टीको राम्रो पकड छ। साम्राज्यवादी षड्यन्त्रका विरोधमा घोर सङ्घर्ष गरेर नै कम्युनिस्टहरू फेरि शक्तिमा आउनेछन् र निश्चित रूपले कम्युनिस्ट व्यवस्था स्थापना हुनेछ। पहिलेको समाजवादी सोभियत सङ्घको 15 राज्यमध्ये कतिपय राज्यहरूमा फेरि कम्युनिस्टहरूलाई नै चुनेर राष्ट्रपतिका रूपमा स्थापना गरिएको छ। हालसालै मात्र पनि ताजिकिस्तानमा फेरि कम्युनिस्टलाई नै राष्ट्रपति बनाइएको छ। आज पूर्वी युरोपका विभिन्न देशहरूमा कम्युनिस्ट पार्टीले बहुमत प्राप्त गरेका छन्। हालसालै रुस तथा विभिन्न पूर्वी युरोपका पहिलेका कम्युनिस्ट देशहरूको सर्वेक्षणले स्पष्ट गरेको छ कि ती देशका जनताले आज अमेरिकीले लादेको पुँजीवादी मानवाधिकार र पुँजीवादी व्यवस्थाको तितो अनुभव गर्न थालेका छन् र आफ्नो देशमा फेरि कम्युनिस्ट व्यवस्था फर्काउने प्रयासमा लागेका छन्। ती देशहरूका 50% भन्दा बढी जनताले आज महसुस गरिसके कि पुँजीवादी व्यवस्थाले उनीहरूको जीवन नष्ट गरेको छ र रुस, हङ्गेरी, पोल्यान्ड, युक्रेनका 67% जनताले पहिलेको कम्युनिस्ट व्यवस्था नै खोज्दैछन् र आजको पुँजीवादी व्यवस्थामा मानवाधिकार छैन भन्ने कुरा रुसमा 75% र जर्जियामा 86% व्यक्त गरेका छन्। अर्मेनियाका 67% जनता, मोल्दाभियाका 77% जनता आजको पुँजीवादी व्यवस्थासँग सन्तुष्ट छैनन् र उनीहरू सबै आफ्नै देशमा कम्युनिस्ट व्यवस्था फेरि फर्काउन चाहन्छन्।
अमेरिकी साम्राज्यवाद तथा तिनका दलालहरूले लाख कोसिस गरून्, पहिलेको सोभियत संघ तथा पूर्वी युरोपका देशहरूमा फेरि कम्युनिस्ट व्यवस्था नै फर्केर आउनेछ र विश्वबाट पुँजीवादी व्यवस्थाले जनताको समस्या समाधान गर्न नसक्दा विश्वबाट पुँजीवादी व्यवस्था निश्चित रूपले नष्ट भएर जानेछ। अहिले नै बेलायत र फ्रान्समा यो लक्षण देखिन थालेको छ र स्वयं अमेरिका अर्थसङ्कटबाट गुज्रिरहेको छ भन्ने कुरो आज कुनै गोप्य होइन र यसबाट उम्कने बाटो नयाँ राष्ट्रपति बिल क्लिन्टनले पनि देखाउन सकिरहेका छैनन् भन्ने कुरो स्पष्ट छ। अर्कातिर जनवादी चीनले एक शक्तिशाली देशका रूपमा विकास गर्दैछ र अर्को एक दुई दशकभित्र यो देश विश्वको एक महान शक्तिका रूपमा देखा पर्नेछ, जुन कुरो विश्वका सम्पूर्ण मानवका निम्ति एक शुभ लक्षण हो। हामीलाई विश्वास छ जनवादी चीनको यस शक्तिले विश्व कम्युनिस्ट आन्दोलनलाई नैतिक बल दिनेछ। तियानमेन स्क्वायरको काण्डपछि यो देश भताभुङ्ग होला भन्ने साम्राज्यवादीहरू र तिनका दलालहरूको आशा आज हावामा उडेर गएको छ। उत्तर कोरिया, क्युबा जस्ता साना देशहरू पनि आफ्नै खुट्टामा उभिएर समाजवादको रक्षा गर्दै यसलाई सुदृढ गर्दै अगाडि बढिरहेका छन्। हाम्रो पार्टीले सोभियत संघमा कालो बादल छाएको बेला पनि हतोत्साह भएर निराश हुने काम गरेन। हामीलाई विश्वास थियो विश्वमा समाजवाद फेरि पनि फर्केर आउनेछ। आज फेरि समाजवादको किरण फैलिन लागेको छ। हामीले पनि अझ दुगुना उत्साह लिएर आफ्नो देशमा जनवादी राष्ट्रिय प्रजातन्त्र अर्थात् समाजवादोन्मुख राष्ट्रिय प्रजातन्त्र, छोटकरीमा जनवादी प्रजातन्त्र स्थापना गर्नका निम्ति निस्वार्थ भावले दह्रो पाइला टेकेर अगाडि बढ्न कम्मर कसेका छौं। मत मतान्तरका कारण अलग भएका कम्युनिस्ट समूहहरू वा व्यक्तिहरूसँग सैद्धान्तिक छलफल गरौं र उनीहरूलाई पनि सही बाटो पहिल्याएर सशक्त कम्युनिस्ट आन्दोलनको निर्माण गरौं। यही हाम्रो कामना हो। हर बखत मनमा राखौं, पार्टी देश र जनताका निम्ति हो, देश र जनता पार्टीका निम्ति होइनन्। देश र जनताको सेवा गर्ने अठोट लिएर सम्पूर्ण जनतासँग एक भएर अगाडि बढौं। देशको भविष्य निर्माण गर्ने शक्ति नै जनता हो र सम्पूर्ण जनता पार्टी वा पार्टीहरू र नेताहरू एकमत भएर अगाडि बढेका खण्डमा हाम्रो बाटो कसैले रोक्न सक्ने छैन। हाम्रो पार्टी संकुचित पार्टी होइन। हामी अरू पनि पार्टीहरूसँग मिलेर एक नयाँ नेपाल निर्माण गर्ने पक्षमा छौं र देशमा जनवादी राष्ट्रिय प्रजातन्त्र स्थापना गर्न चाहन्छौं। यो हाम्रो लक्ष्य अवश्य पूरा हुनेछ। चाहे जतिसुकै कष्ट सहन किन नपरोस्, अन्तमा सत्यकै विजय हुनेछ। विश्व कम्युनिस्ट आन्दोलन बढ्दै जानेछ। विश्वका कम्युनिस्टहरू र शोषित पीडित जनता एक हौं। नेपाल कम्युनिस्ट पार्टी अमर छ। जनवादी राष्ट्रिय प्रजातन्त्र अवश्य स्थापना हुनेछ। सानो फिलिङ्गोले जंगलै सखाप पार्छ। आजको यो हाम्रो सानो पार्टीले भोलि निश्चित रूपले विशाल रूप लिएर देशलाई साम्राज्यवाद तथा विदेशी एकाधिकार पुँजी र प्रतिक्रियावादी सामन्तहरूबाट मुक्त गरेर यहाँ सम्पूर्ण जनताको जीवन सुखी, सम्पन्न र सुनिश्चित गर्ने एक नयाँ समाजको स्थापना गर्नेछ र नयाँ मानिसको निर्माण गर्नेछ। साथै देशको भविष्य निर्माण गर्न विश्वका विकसित मुलुकहरूका दाँजोमा खडा हुन सक्ने स्वतन्त्र र नयाँ नेपालको निर्माण हुनेछ।